नेपालको कृषि क्षेत्रमा परिवर्तन र प्रविधिमा विद्यार्थीहरूलाई अभ्यस्त बनाउने उद्देश्य र वर्ल्ड रोबोट ओलम्पियड 2018मा भाग लिनका निम्ति छनौट कार्यक्रम सम्पन्न भएको छ। युनिक ग्लोब कलेजको प्राङ्गणमा भएको उक्त छनौट कार्यक्रममा बिरुवा रोप्ने, सिँचाइ गर्ने र फल टिप्ने जस्ता विषयहरूमा सहभागी विद्यालय तथा कलेजका विद्यार्थीहरूले आ आफ्नो रोबोटको क्षमता प्रस्तुत गरेका थिए। विद्यार्थीलाई प्रविधिमा अब्बल तथा 2018को नोभेम्बर 16देखि 18सम्म थाइल्यान्डमा हुने वर्ल्ड रोबोट ओलम्पियडमा नेपालको सहभागिताको छनौटका लागि समेत उक्त कार्यक्रम आयोजना गरिएको स्टिम फाउन्डेसन नेपालका अध्यक्ष सर्जन विशीले जानकारी दिनुभयो।
स्पेसली यो इन्टरनेसनल फोरममा चाहिँ डिफ्रेन्ट कम्पिटिसन्सहरू हुन्छ अनि रोबोटिक्समा, साइन्स टेक्नोलोजीको डिफ्रेन्ट इन्टरनेसनल ओलम्पियाड्सहरू हुन्छ। त्यो इन्टरनेसनल ओलम्पियाड्समा चाहिँ नेपालको अहिलेसम्म पार्टिसिपेसन भएको छैन। सो हामीले फेस गरेको दुईवटा चिज भनेको चाहिँ एउटा लोकल लेभलमा हाम्रो स्टुडेन्टहरूले साइन्स टेक्नोलोजीको प्र्याक्टिकल एस्पेक्ट्समा ट्रेनिङ पाएको छैनन्, इम्पावरमेन्ट पाएको छैनन्। र अर्को कुरा भनेको चाहिँ केही ट्यालेन्टेड डाइनामिक स्टुडेन्टहरू छन् जसले आफैले केही गर्न सक्छन्, उनीहरूको ग्लोबल एक्सपोजर पाइएको छैन र उनीहरूले चाहिँ त्यो प्लेटफर्म पाएको छैनन्। र यो फोरम भनेको चाहिँ स्पेसली वर्ल्ड रोबोट ओलम्पियाड 2018मा नेपालको पार्टिसिपेसनको लागि तयार गरिएको नेसनल इभेन्ट हो। यसलाई चाहिँ World Robot Olympiad Nepal, WRO Nepal 2018 भनेर हामीले भनेको छौँ। यो चाहिँ वर्ल्ड रोबोट ओलम्पियाड इभेन्ट हरेक वर्ष फरक फरक कन्ट्रीमा हुन्छ। यो वर्ष 2018मा थाइल्यान्डको छ्याङमाई भन्ने ठाउँमा चाहिँ हुँदैछ र त्यो इभेन्टमा चाहिँ नेपालको फर्स्ट पार्टिसिपेसन हुँदैछ, जुन नोभेम्बर 16देखि 18सम्म हुँदैछ।
उक्त कार्यक्रममा प्लस टूतर्फ ग्लोबल कलेज र विद्यालयतर्फ नेपाल प्रहरी स्कुल छनौट भएका थिए। छनौट भएका मध्ये युनिक ग्लोब कलेजको तर्फबाट गौरव चापागाई, स्वीकार अधिकारी, अरुण चौधरी र नेपाल प्रहरी स्कुलको तर्फबाट लक्की शाह, उत्सव राज कणेल, ऋतिक शाहले वर्ल्ड रोबोट ओलम्पियड 2018मा नेपालको प्रतिनिधित्व समेत गर्नेछन्। कार्यक्रममा नेपाल इन्जिनियरिङ सङ्घका अध्यक्ष हरेराम श्रेष्ठले विजेता तथा सहभागी विद्यार्थीहरूलाई प्रमाणपत्र एवं मायाको चिनो प्रदान गर्नुभएको थियो।